गाइज, मोबाइल त तपाईँ डेली चलाउनुहुन्छ र त्यो माई फाइल्समा गएर फाइल म्यानेजरमा कहिले हेर्नु भएको छ? त्यो इन्टरनल मेमोरीमा या एक्सटर्नल मेमोरीमा एन्ड्रोइड फाइल हमेसा हुन्छ। त्यसको काम के हो, त्यसमा के हुन्छ र त्यसलाई डिलिट गर्यो भने के हुन्छ, हाम्रो इन्टरनल प्रब्लम सल्भ हुने कि हो कि होइन? आज यो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोस्। म यही एन्ड्रोइड फोल्डरको बारेमा कुरा गर्न जाँदैछु। This is Suraj and you are watching Tech Venue Nepal. Guys, mobile त हामी चलाउँछौँ र त्यहाँ एक्सटर्नल मेमोरी होस् या इन्टरनल मेमोरी होस्, त्यहाँ एन्ड्रोइड फाइल त हुन्छ नै। र त्यो एन्ड्रोइड फोल्डरमा खास के हुन्छ भनेपछि त्यसमा चाहिँ तपाईँको different data, junk file, cached फाइलहरू हुन्छ। तपाईँले जति पनि गेम इन्स्टल गर्नुभएको छ, जति पनि एप इन्स्टल गर्नुभएको छ, सबको डाटा हुन्छ, सबको केस्ड फाइल हुन्छ। यदि तपाईँले कुनै गेम डाउनलोड गर्नुभएको छ र त्यसको फाइल अफलाइन डाउनलोड गर्नुभएको छ भने त्यही एन्ड्रोइड फोल्डरमा गएर बस्छ, त्यो डाटाहरू त्यही एन्ड्रोइड फोल्डरमा गएर बस्छ। र यसलाई राम्ररी बुझ्नका लागि अब हामी एउटा इक्जाम्पल हेरौँ।
गाइज, यदि हामी यहाँ my file हेर्न सक्छौँ र माई फाइलमा इन्टरनल स्टोरेजमा जानुभयो भने यहाँ तपाईँले एन्ड्रोइड फोल्डर हेर्न सक्नुहुन्छ र अर्को एसडी कार्डमा जानुभयो भने पनि एन्ड्रोइड फोल्डर हेर्न सक्नुहुन्छ। र खास हामीले एउटा इक्जाम्पलबाट बुझौँ। मैले यहाँ युट्युबमा एउटा अफलाइन भिडियो डाउनलोड गरेर राखिरहेको छु र यो चाहिँ वाइफाई अफ गर्दा पनि मेरो चलिरहेको छ होइन। यदि अब मैले त्यही फाइलमा गएर होइन, फाइलमा गएर म आफ्नो एन्ड्रोइड फोल्डरमा गएर मैले डाटामा गएर युट्युबको त्यो फाइल मैले डिलिट गरिदिन्छु होइन। म डिलिट गर्दा चाहिँ के हुन्छ हेर्नुहोस्। अब फेरि म युट्युबमा गएर हेर्नु भने यो भिडियो फेरि चल्न सक्दैन, नो कनेक्सन टेम्परेरी भन्छ, there is problem, किनभने मैले त्यो डाटा डिलिट गरिसकेको छु। किनभने त्यो एन्ड्रोइड फोल्डरमा डाटा गएर बस्छ र जतिखेर तपाईँले डिलिट गर्नुभयो भने त्यो डाटा पनि डिलिट हुन्छ।
गाइज, हामी यो कतिजनाले के सोच्छौँ भनेपछि एन्ड्रोइड फोल्डर डिलिट गर्नुभयो भने के हुन्छ होला, हाम्रो मोबाइल क्र्यास हुन्छ, हाम्रो मोबाइललाई केही असर पर्न सक्छ, हाम्रो सफ्टवेयर जान सक्छ। तर चिन्ता लिनुपर्ने केही नै कुरा छैन। एन्ड्रोइड फोल्डर डिलिट गर्नुभयो भने केही नै हुँदैन। खास तपाईँको इन्टरनल प्रब्लम या स्टोरेज प्रब्लम छ भने केही नै हुँदैन। यो के हुन्छ भनेपछि तपाईँले जतिचोटि एन्ड्रोइड फोल्डर डिलिट गर्नुभयो भने त्यतिचोटि नै तपाईँले रिक्रिएट हुन्छ, त्यो एन्ड्रोइड फोल्डर फेरि नै आउँछ। तपाईँले डिलिट गरेर पनि केही फाइदा हुनेवाला छैन। खास के हुन्छ भनेपछि तपाईँको एप जति पनि इन्स्टल गर्नुभएको छ, जे पनि इन्स्टल गर्नुभएको छ, जति पनि एप चलाउँदै हुनुहुन्छ, त्यसको जति पनि डाटा छ त्यो एन्ड्रोइड फोल्डरमा हुन्छ र त्यो डाटा मात्रै जान्छ, त्यो डाटा मात्रै डिलिट हुन्छ। तपाईँको एपलाई केही नै असर पर्दैन, केही नै हुँदैन र तपाईँले चिन्ता लिनुपर्ने कुरा केही नै छैन। र अब यसमा एउटा सिक्रेट कुरा के छ भनेपछि तपाईँलाई एउटा एकदम सिक्रेट कुरा छ र त्यो ध्यानपूर्वक सुन्नुहोस्। तपाईँलाई यदि कुनै फोल्डर हाइड गर्नु छ या कुनै पिक हाइड गर्नु छ, कुनै भिडियो हाइड गर्नु छ भने तपाईँले यो एन्ड्रोइड फोल्डरको मद्दत लिन सक्नुहुन्छ।
मसँग यहाँ एउटा इमेज रहेको छ होइन। सपोज यो इमेज छ, म यो इमेजलाई कट गरेर मुभ गरेर त्यो एन्ड्रोइड फोल्डरमा लगेँ भने होइन, मैले चाहिँ त्यो एन्ड्रोइड फोल्डरमा मैले लगेँ भने सपोज मैले ग्यालरीमा गएर मुभ गर्दै होइन, मुभमा गरिदिँदा तपाईँले ग्यालरी खोल्नुहुन्छ, ग्यालरी खोल्दा चाहिँ तपाईँले त्यो कतै पनि भेट्नु हुँदैन। मेरो इन्स्टाग्राम फाइलमा थियो, कतै पनि भेट्नु हुँदैन। हेर्नुहोस्, मेरो त्यो इमेज नै गायब भइसकेको छ, एउटा पनि केही नै छैन भन्न सक्छौँ।
गाइज, यदि तपाईँलाई भिडियो मन परेको छ भने please hit the like button. केही सल्लाह र सुझाव छ भने कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्नुहोस् channel and press the bell icon for the latest update and keep supporting.